नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको श्रमदाता मणि थेगिम। मणिजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सर।
दार्चुला पुगेर आउनुभयो,
पुगेर काम पनि गरेर तपाईँको पुलको फाइनल्ली गरेर आइयो।
कति दिन बस्नुभयो त्यहाँ?
म 56 दिन श्रमदान गरेको, बस्दा त तपाईँको 2 महिना जति भयो भनौँ न।
ए, 56 दिन चाहिँ काम नै गर्नुभयो त्यहाँनिर?
काम गर्दा चाहिँ हामीलाई अन्तिममा समापन भएको दिन चाहिँ हामीलाई प्रमाणपत्र दिनुभएको छ। हाम्रो श्रमपिता मान्यज्यूको हस्ताक्षर गरेर दिनुभएको छ।
ए, त्यो लामो समय पो बस्नुभएछ त।
लामो समय नै भनौँ, मैले चाहिँ पहिले नै बोलेको थिएँ, म गएपछि पुल सकेर मात्रै फर्किन्छ, पहिल्यै मैले भनिसकेको थिएँ।
ए,
त्यो भएर
कस्तो रह्यो त्यहाँको बसाइ, तपाईँको अनुभव चाहिँ के छ त्यहाँ?
अब बसै त दुर्गम ठाउँ हो, तपाईँको एउटा सियो किन्नु जानु पनि 4 दिन लाग्ने ठाउँ हो होइन,
सियो किन्न जान 4 दिन त्यो त होइन होला हौ।
लाग्छ। तपाईँ नेपालदेखि जानु पर्यो, अब गाडीमा अब कति बाटो छ तपाईँको नेपालमा 7 घन्टा 8 घन्टा लाग्छ र हामी इन्डियादेखि जानुपर्ने हुन्छ। अनि इन्डिया गएर दुईवटा नाका पार गरेर जानुपर्छ, आउँदा पनि फेरि दुईवटा, जाँदा पनि दुईवटा पऱ्यो, आउँदा पनि दुईवटा, अनि त्यो भएर 2-4 दिन लाग्छ त्यहाँ।
ए, इन्डियामा केही किन्नु पऱ्यो भने इन्डिया जानु पऱ्यो, नेपालतिर दोकान छैन?
दोकान त छ तर धेरै महँगो, अनि त्यो भएर इन्डियामा सस्तो छ। त्यहाँको जति पनि दार्चुला दुमलिङवासीहरूको सबै उहाँहरूको किनमेल चाहिँ इन्डियामै हुने रहेछ, उत्तराखण्डमा।
ए, सबै किनमेल चाहिँ सबै इन्डियामा।
हजुर, इन्डियामा।
ए, अनि त्यहाँ त पुल छैन के तुइनबाट हो वारिपारि सामान लिनु जाँदा ल्याउँदाखेरि कि अर्को घुम्ती बाटो छ?
होइन, त्यहाँ सामान ल्याउँदाखेरि मालगाउँमा एउटा झोलुङ्गे पुल छ, त्यो चाहिँ तपाईँको नेपाल सरकार र भारत सरकारको सहमतिमा राखेको होला।
ए,
र यता पनि चेकपोस्ट छ, नेपालमा पनि छ त्यहाँ, त्यो भएर सहमतिमा राखेको छ।
हो हो।
त्यो पुल चाहिँ हामी बसेको र हामीले पुल बनाएको ठाउँदेखि 5 घन्टा 6 घन्टा हिँड्नुपर्छ त्यहाँ पुग्न।
ए, त जुन ठाउँमा तपाईँहरूले पुल बनाउनु भयो त्यो पुलबाट इन्डिया तर्ने जुन पुल छ त्यो पुग्न चाहिँ 5 घन्टा, करिब करिब 5 घन्टा, लगभग 5-6 घन्टा हिँड्नुपर्छ होइन?
झोलुङ्गे पुल 5-6 घन्टा लाग्छ।
5-6 घन्टा पैदल हिँडेपछि मात्रै त्यो पुल पुगिन्छ।
त्यो पनि यस्तो छ, अब अहिले बाटो बनाइरहेछ, ब्लास्टिङ गरिरहेछ, अनि ब्लास्टिङ गरेपछि तपाईँको चाहिँ 6-7 घन्टा बाटो ब्लक,
बाटो भन्नाले कस्तो, गाडी हिँड्ने बाटो?
त्यो चाहिँ गाडी हिँड्ने हो। अहिले ब्लास्टिङ गर्दा चाहिँ तपाईँको फेरि 6-7 घन्टा ब्लक हुने, कहिलेकाहीँ गयो भने बिहान गयो भने दिनभरि बेलुका साथी ब्लक हुन्छ क्या। त्यस्तो समस्या धेरै कठिनाइहरू छ, तर अहिले चाहिँ केही सहज हुँदैछ।
अब तपाईँले यसरी कति 58 दिन भन्नुभयो होइन?
56 दिन।
56 दिन, 56 दिन त्यहाँ बसेर काम गरिरहँदाखेरि त्यस्तो अविस्मरणीय क्षणहरू केही रह्यो त्यहाँ तपाईँको? कुनै दिन त्यस्तो घट्यो?
अब घटना त खासै घटेन। अगाडि अब हाम्रो श्याम राईको चाहिँ केही खुट्टा फ्र्याक्चर आउनु भएको छ, तर घटना त घटेको थियो। तर हामी श्रम संस्कृतिमा रहने श्रमदाताहरू सबै इमान्दार छौँ र हामी चाहिँ स्वच्छ मन भएकोले हुनाले त्यस्तो घटना। अब मेरै पनि घटना के घट्यो भने हामीले जुन पुलको लट्ठा छवटा हामीले टाँगिसकेपछि टाँग्ने क्रममा मिलाउने क्रममा पाँचौँ लट्ठामा चाहिँ लट्ठा छुट्याउँदा चाहिँ म भिरदेखि लडेको, तर मैले भिरमा चाहिँ केही मैले बुट्टा पक्रिनु पाएर मात्रै म बचेँ, नत्र भने अहिले सायद म हुन्थिनँ होला।
ए, तपाईँ भिरबाट झर्नुभयो, भिरबाट खस्नुभयो, भिरबाट लड्नुभयो,
होइन, लडेको होइन, म लडिसकेको थिएँ।
त्यही त भाग्यले तपाईँलाई कुनै बुट्टा अठ्याउन पाउनुभयो अनि मात्रै तपाईँ बाँच्नुभयो।
हजुर, त्यतिखेर चाहिँ अब त्यो लट्ठा तन्क मैले चाहिँ लास्ट पाँचौँमा चाहिँ फ्याँकेको, फ्याँक्दा लट्ठाले तानेर गयो।
फ्याँक्ने भन्नाले कसरी फ्याँक्ने?
समाउने यसरी समाउने हो, यत्रो अब 26 mm को हो। हाम्रो कमान्डर प्रसाद सर हुनुहुन्छ, प्रसाद सरले चाहिँ यहाँ पक्रिनु भएको थियो। बल गर्दा उहाँले छोड्नु, हुत्याएर गएर लट्ठासँगै गएर म खसिस, अनि यस्तो पारामा चाहिँ यति यतिको बुट्टा थियो, देब्रे हातले समाउनु पाएर म बचेको।
त्यो क्षण कसरी कल्पना, कसरी सम्झिनु हुन्छ त आज? तपाईँ म अब खसेँ भन्ने त भएन, अकस्मात खस्नुभयो, त्यो बुट्टा समातिसकेपछि के लाग्यो तपाईँलाई?
होइन, अब म चाहिँ त्यो यस्तो भयो, मैले बुट्टा समातेँ, अब मलाई डर पनि लाग्यो। तर हामी जो इमान्दार छौँ होइन, हामी सबै राम्रो छौँ र भगवान्ले पनि साथ दिन्छ कि जस्तो लाग्यो क्या।
ए
अब मलाई चाहिँ भगवान्ले बचाएको जस्तो लाग्यो। हामी त्यहाँ एकदम निस्वार्थ गएको थियौँ, हामी केही स्वार्थ लिएर गएको थियौँ र हामीले केही गर्नुपर्छ त्यहाँको लागि, देशको लागि भनेर गएको हो। त्यो कारणले गर्दा म बचेँ। बच्नु चाहिँ म भगवान्लाई नै होइन सम्झेँ क्या। हामी इमान्दार भएपछि भगवान्ले पनि हेर्ने रहेछ भन्ने मलाई लाग्यो।
तपाईँ जब बाँच्नुभयो त्यतिखेर हृदयको गति बढिरहेको थियो होइन? कहाँ के भइरहेको सपनाबाट बिउजे जस्तो भइरहेको थियो।
म त यस्तो भयो, भरै पो कस्तो झसङ्गै भयो कि त्यो। अनि प्रसाद सरले नै धन्न मन जाए कि भन्यो। अनि यस्तो हेरेको है, त्यहाँदेखि खस्यो भने मान्छे बच्दैन।
त्यति ठुलो भिड थियो है।
जुन हाम्रो पुल लाउने भिर चाहिँ उता पनि उता चाहिँ त्यस्तो ठुलो छैन, यता दक्षिण साइड उत्तर साइड नै हो न, त्यहाँ चाहिँ भिड तपाईँको ढुङ्गा ठुलो ठुलो ढुङ्गाको उपरमा हामीले ढुङ्गा काटेर होइन त्यो पुल बनाएको छौँ। तपाईँको जुन फाउन्डेसन खनिएको छ त्यो चाहिँ हिल्टी मेसिन लगाएर 4वटा हिल्टी मेसिनमा दुईवटा बिग्रो काट्दा काट्दै दुईवटाले चाहिँ हामीले त्यो डेडमेन ढलाइ त्यहाँ गरेको छौँ ढुङ्गा काटेर।
ए भनेपछि तपाईँहरू त्यो पुलको लट्ठा बोक्न पनि जानुभयो नि त?
अनि एकदम
कि तपाईँ पुग्दाखेरि लट्ठा चाहिँ ल्याइसक्नु भएको थियो?
यस्तो थियो, पुलको लट्ठा केही आइसकेको थियो। म पुगेपछि नेपाल आर्मीको ट्र्याक्टर पहिलोचोटि त्यहाँ गाडीको उद्घाटन गर्दा हाम्रो पुलको सामानहरू, लट्ठा, स्टिल डेक, त्यसपछि गएर जालीहरू सबै नेपाल आर्मीले ल्याइदियो।
ए नेपाल आर्मीले उहाँहरूले पनि फ्री सर्भिस।
उहाँले ठुलो सहयोग गर्नुभएको छ त्यहाँको लागि होइन। अनि पहिलो एक ग्रुपले हाम्रो धरान टिमले चाहिँ लट्ठा 6वटामा 4वटा लग्यो जस्तो लाग्यो, 4वटा चाहिँ पहिलो बोकेको। अब बाँकी चाहिँ हाम्रो सबै नेपाल आर्मीको गाडीले नै ल्याइदियो भनौँ न।
तर उद्घाटनको बेलामा नेपाल आर्मीको कोही प्रतिनिधि देखिएन नि त्यहाँ, के भएछ त्यहाँ?
नेपाल आर्मीको बोलाउनु त बोलाएको, किन हाम्रो के अरे कर्णेल साहब हाम्रो राजेन्द्र खड्का के के भन्ने जस्तो लाग्यो होइन, उहाँको प्रतिनिधि आउनुभयो होला।
बोलाइएन कि के हो? ए प्रतिनिधि।
अब हाम्रो चाहिँ के भने उद्घाटनको दिन धेरै हामी श्रमदाताहरू पनि धेरै थियौँ, स्थानीयहरू धेरै थियो र अब को कता आयो, अब फेरि ठाउँ सानो, अनि त्यो भएर मैले खासै याद गरिनँ होइन।
ए
म चाहिँ के भन्छु भने अब त्यहाँको बासिन्दाहरूले धेरै उत्साहित भएर धेरै मान्छेहरू त्यहाँ भेला हुनुभएको थियो कि, अनि को आयो ठम्याउनै सकेन कि।
ए जस्तै तपाईँ लडेको अलावा अरू पनि त्यस्तो केही भयो कि तपाईँ बाहेक अरूलाई पनि त्यस्तो?
अरू त त्यस्तो भएन। मेरो चाहिँ अब भने त्यो एकचोटि भयो, सेकेन्डचोटि फेरि खोलामा लडेँ म।
तपाईँ?
खोलामा काम गर्दाखेरि
ए
त्यो चाहिँ ढुङ्गा टेकेको चाहिँ पल्टेर गएर खोलामा डुबेँ म होइन, पुलमुनिको त्यो
ए त्यो त पुलमुनिको खोला, त्यो खोला कत्रो छ खासमा?
खोला ठुलै हो। अहिले त अब तर्नु सक्दैन मान्छे,
अब चाहिँ यो बेला तर्न सक्दैन, तर फोटोमा हेर्दा पानी देखिँदैन अनि मान्छेले खोल्छ भन्नु थाले के।
सक्दैन होइन। फोटोमा कहाँ पानी देख्नु भएन तपाईँहरूले? अब म त त्यहाँ 56 दिन त्यो खोलामा ढुङ्गा बोकेको छ, गिटी बोकेको छ, बलुवा धोएर बोकेको छ, हर काम गरेको छ, मलाई थाहा छ नि त। तर त्यो खोलामा पानी छैन भन्ने साथीभाइहरू होइन कोही हुनुहुन्छ भने एकचोटि जाँदा हुन्छ, गएर हेर्नुहोस्। अब खोला पानी छ छैन,
पुग्नु पनि त सक्नु पऱ्यो, यहाँबाट पूर्वबाट जाने हो भने त तपाईँको काठमाडौँबाटै जाने हो भने पनि तपाईँको कति 3 दिन त लाग्यो होइन
3 दिन लाग्छ। अनि त्यो चाहिँ फेरि यस्तो छ, त्यो चाहिँ माथि हिमालदेखि चाहिँ हिउँ पग्लेर झर्ने खोला हो।
गाडीमा? हो, हिमनदी।
तपाईँको घाम लाग्यो भने बाढी चल्ने हो।
ए
अब पानी पऱ्यो भने त्यहाँको सबै पानी एकै ठाउँ भेला भएर आउने हो। घाम लाग्यो भने चाहिँ फेरि हिमाल पग्लेर हिउँ पग्लेर चाहिँ बाढी आउँछ, त्यस्तो हो। अनि त्यो चाहिँ अब मान्छे विरोधीहरूले अब पानी बिना भन्दा के न त्यो छोड्नुहोस्।
ए
तर म चाहिँ अब 56 दिन म त्यहाँ काम गरेर आएको हुनाले म यो भन्छु कि तपाईँले विरोध गर्नुभन्दा पनि एकचोटि जानुहोस् होइन। अब तपाईँहरू जानुलाई खर्चै छैन भने हामी हाम्रो श्रमदाता टिमले हामी तपाईँ को को जानुहुन्छ हाम्रो विरोधीहरू, तपाईँहरूलाई आउने जाने हामी व्यवस्था गरिदिन्छौँ। एकचोटि गएर त्यहाँ आउनुहोस्, तपाईँहरू विरोध गर्नुभन्दा त्यहाँ पुग्नुहोस्, त्यसपछि आएर कुरा गरौँ। म चाहिँ यो भन्छु विरोधीहरूलाई।
जस्तै जम्मा 85 दिनमा त्यो पुल बनिसक्यो भन्दाखेरि तपाईँ 56 दिन त बस्नुभयो होइन? त्यो पुरै 85 दिनै बस्ने पनि त छन् प्रसादजीहरू, को को अरू हुनुहुन्थ्यो?
प्रसादजी, नवीनजी, धन वनेम उहाँहरू हो। अब केही साथीहरू आउनुभएको थियो त्यहाँ चाहिँ। त्यो चाहिँ कस्तो भने अगाडि हाम्रो काठमाडौँदेखि ऋतुवर्धन सरहरू, शरद सरहरू जानुभएको थियो होइन, उहाँहरू बिचमा आउनुभयो।
हो।
म चाहिँ सेकेन्ड थर्ड लट मात्रै गएको। मैले काठमाडौँ टिम लिएर गएको थिएँ 22 जना। अनि 22 जना हामी 3 जना बस्यौँ, अरू फर्किनु भयो। अनि अरू पनि मैले भोजपुर टिम पनि लिनु गएँ।
ए
त्यसरी रोटेसन हुने तपाईँको त्यहाँ 15-20 दिन भएपछि मान्छेलाई रोटेसन गर्ने त्यहाँको नियम हो होइन। त्यो अनुसार हामी अब त्यहाँ नेतृत्वमा रहने केही जिम्मेवारी लिएर बस्ने साथीहरू मात्रै बसेको, अरू सबै फर्किनु भयो।
त्यहाँ खाने बस्ने व्यवस्था चाहिँ कस्तो थियो श्रमदाताहरूलाई?
खाना बस्ने त
लुगा धुनु समस्या थियो होला, साबुन किन्नु पनि इन्डिया पुग्नुपर्ने होला,
होइन, यस्तो छ हाम्रो खाना बस्नुको समस्या भन्दाखेरि हाम्रो सबै व्यवस्था भएको थियो। किनभने दाल चामल त हाम्रो कुक थियो 2 जना, र हामी पनि श्रमदाताले पनि पकाइन्थ्यो, भाँडा पनि माझिन्थ्यो, माझेको पनि छ तपाईँले देख्नु भएको।
पकाइन्थ्यो।
अनि अब साबुनको लागि के छ भने हामी एकैचोटि ल्याउने क्या, तपाईँको जुन हाम्रो रासिन आउँदाखेरि कार्टुन कार्टुन हामी इन्डियादेखि नै ल्याउने साबुन, त्यो ल्याएर स्टक गरेर राख्यौँ। अब कुनलाई चाहिँ आवश्यक पर्छ त्यो पनि दिउँ होइन। त्यस्तो पानीको समस्या छैन र अब साबुन चाहिँ हामी त्यसरी पहिल्यै म्यानेज गरेपछि हामीलाई खासै समस्या केहीको समस्या भएन।
अब त्यहाँ जम्मा टोटल कतिजना श्रमदाताले श्रमदान गरे, कुनै एकिन हिसाब थियो तपाईँसँग, कुनै जानकारी छ?
त्यहाँ अहिलेसम्म 371 भन्ने कुरा छ। मैले लिस्टिङ पनि ल्याएको छु, मैले त्यो अध्ययन गरेको छुइनँ।
ए 371जनाले कति दिन गर्यो भन्ने फेरि होला होइन? जम्मा 371जना, कोही 15 दिन श्रमदान गरेर फर्केका छन्, कोही तपाईँको 85 दिनै बस्ने पनि छन्, कोही 50 तपाईँ जस्तो 50-60 दिन गर्ने पनि छन् होइन?
त्यो हो
त्यो दिन कति दिन भन्ने पनि होला नि त, कति 300 कति चाहिँ भन्नुभयो?
371 कि 77 भन्ने कुरा मैले
371 त्यो समथिङ त्यस्तो छ, त्यतिले अब कति दिन गर्यो भन्ने पनि होला फेरि।
त्यहाँ मिनिमम पनि तपाईँको पछिल्लो समयमा जाने साथीहरूले चाहिँ हप्ता दिनदेखि सुरु भएको छ। अरू जाने त तपाईँको मिनिमम पनि 15 दिन गरेर फर्किनु भएको छ कि। त्यो अहिले पछि जानेहरूको चाहिँ अब कसैको हप्ता दिन होला, कसैको 10 दिन यस्तो छ होइन। त्यो चाहिँ अब क्यालकुलेसन गर्नुपर्छ। अनि मैले लिस्टिङ चाहिँ ल्याएको छ, सबै छ। अहिलेसम्म कति श्रमदानदाताहरू आए होइन, कति त्यहाँ श्रमदाताले कति दिन गरे, त्यो सबै छ लिस्टिङ। अनि खर्च पनि कति भयो त्यो सबै छ अहिलेसम्म।
तपाईँहरू चाहिँ फर्किँदाखेरि जस्तै अध्यक्षज्यूहरू धनगढीबाट प्लेनमा आउनु, तपाईँ चाहिँ बाई बस होइन, गाडीको गाडी?
यस्तो भयो, फर्किँदा हामी 17 गते बिहान हाम्रो 7 बजीसम्म सबैले क्याम्प छोड्ने भन्ने निर्देशन भएको थियो।
ए
अनि पानी ठुलो पऱ्यो बिहान, अनि हामी त पानी पानी 8 बजी निस्क्यौँ। 10 बजीतिर पानी रोक्यो होला। अनि हाम्रो अध्यक्षज्यूको चाहिँ गाडी एउटा गाडीको व्यवस्था भएको थियो। त्यो गाडी पनि बाटोमा समस्या भएर अनि हामी चाहिँ जस्तै मालगाउँसम्म हिँड्यौँ, त्यसपछि इन्डिया आयौँ।
ए
इन्डियादेखि तपाईँको फेरि यता दार्चुला त्यहाँ आयौँ, तर त्यहाँदेखि यता खलङ्गा आएर चाहिँ नेपालदेखि आएर म चाहिँ हाम्रो आशा म्यामहरू आउनुभएको थियो, 3जना लेडिजहरू।
आउनुभयो।
उहाँहरूले चाहिँ हामी लेडिज मात्रै छौँ, हामीलाई साथी दिनु पऱ्यो भन्नुभएर म चाहिँ त्यहाँदेखि ठ्याक्कै बनबासा इन्डियाको बाटो झरेर म महेन्द्रनगर आएर आएँ। अनि महेन्द्रनगरदेखि चाहिँ म हिजो चाहिँ मात्रै काठमाडौँ आइपुगेको।
भनेपछि लामो यात्रा गर्नुभयो होइन, आउनुभयो।
होइन, लामो त यस्तो नेपालदेखि पनि त्यति नै हो।
हजुर, जस्तै मैले सोध्न खोजेको अर्को कुरो, जसरी त्यहाँ अध्यक्षज्यू त्यहाँ पुग्दाखेरि टेन्टमा सुतेको फोटो एउटा चर्चामा आएको थियो होइन, भाइरल भएको थियो। कतिपयले के भन्दाखेरि त्यो नजिकै घर रहेछ, घरमा गएर सुत्नु नि किन स्ट्यान्ड गरेको भन्ने भयो कि त्यहाँ वरिपरि के थियो त्यस्तो थियो र सुत्न सक्ने वातावरण, सुत्न मिल्ने वातावरण स्थिति त्यो थियो कि स्थिति भई भई कसैले सुत्नु घरमा बोलाइ बोलाइ अध्यक्ष जब चाहिँ त्यहाँ बस्नु भएको हो कि के हो त्यो खासमा?
त्यो यस्तो हो, झन् उहाँ पहिलोचोटि जाँदा त स्टोरमा सुत्नु भएको है, स्टोरमा तपाईँले पनि देख्नुभयो। अनि त्यहाँ चाहिँ अब हाम्रो धेरै मान्छे भेला भएको थियौँ, जस्तै हाम्रो मान्नुपर्ने श्रमदाताहरू पनि जानु भएको थियो। अब उहाँलाई त्यहाँ घरमा राख्ने कसरी राख्ने त, अब परिवार होला कसै के होला, त्यो भएर त्यति पाइक नहुने भएर उहाँलाई चाहिँ टेन्टमा
वातावरण उपयुक्त थिएन।
हामी सबै टेन्टमै सुत्ने हो। हामी त्यहाँ जति होइन 75-80 दिन काम गर्ने साथीहरू पनि टेन्टमा, त्यो भएर उहाँलाई एउटा त्यो टेन्ट चाहिँ हाम्रो स्टोर टेन्ट हो।
अनि त्यो र लास्ट समयमा खाली भइसकेको हुनाले उहाँलाई चाहिँ उहाँले पनि भन्नु म टेन्टमै सुत्छु भन्नुभयो, त्यो भएर उहाँको लागि टेन्टै हामीले व्यवस्था गरिदिएको।
अबको योजना के छ त?
अबको योजना के छ भनेर अब
पार्टीले जे निर्देशन गर्छ त्यही नै होइन?
पार्टीले जे निर्देशन गर्छ, जे जिम्मेवारी दिन्छ त्यही गर्ने हो।
हस्, thank you दादा।
हस्, धन्यवाद।
यो यसरी श्रमदाताहरू खटिरहेका छन् र कसलाई यो रहर होला र यसरी यो फोहोरमा, किनभने फोहोरमा डुबेर यसरी सरसफाइ गर्न होइन, कतिपयले सोच्छन् होला पैसा आउँछ पैसा खान्छ भन्ने सोच्दा हुन्, तर यहाँ श्रमदाताहरू यति बेला चाहिँ यो बुढानीलकण्ठ निलो पुल नजिकै यो खोल्सामा बृहत श्रमदान भइरहेको अवस्था छ र यहाँनिर यसरी यो खोलै खोला भइरहेको छ। ल तपाईँहरूले यसरी ल ल यसरी ए
उहाँहरूलाई च्यालेन्ज चाहिँ के दिन चाहन्छु भन्दाखेरि जसरी हामीले अहिले यो श्रमदान गरिरहेको छौँ यहाँ होइन, त्यसरी नै तपाईँहरूले पनि अर्को हप्तादेखि नै
बा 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 बा
त्यसरी नै हामीसँग च्यालेन्ज गरेर देखाऊ, हामीसँग च्यालेन्ज गरेर देखाऊ।
यसरी यहाँनिर श्रमदान भइरहेको अवस्था छ र यो त्यसरी रहर भन्दा पनि सरसफाइ गरौँ भन्ने एउटा यो अभियान हो र हर्क साम्पाङको प्रेरणाले गर्दाखेरि यो भइरहेको छ। यसरी पानीमा डुबेर सरसफाइ भइरहेको अवस्था छ र यो यहाँ आउनेहरू कुनै ज्याला मजदुरी गर्ने होइन, यो देश बनाऊ भन्ने हुटुटी हो। यो कसैले यहाँ ज्याले मजदुरी गर्न आएको होइन र यसरी श्रमदान गर्नेहरू करोडपतिहरू पनि हुनुहुन्छ र मध्यम वर्गकाहरू पनि हुनुहुन्छ। यसरी करोडपतिहरू पनि आएर यसरी फोहोरमा डुबिरहेका छन्, हिलोमा डुबिरहेका छन्। यो चाहिँ रहर होइन, यो देश बनाउने एउटा बाध्यता हो, हुटुटी हो। यसरी सरसफाइ भइरहेको अवस्था छ। यसरी यो माथि माथि यो रुद्रमतीको खोला अति शिर निलो पुलबाट सुरुवात भएर यहाँसम्म अहिले आइपुगिरहेको अवस्था छ यो। यसरी यो सरसफाइ गरिरहेको अवस्था छ यो। यति चाहिँ फोहोरहरू यो।